रामायणबाट बुझ्नुहोस्, आदर्श काव्य रामको महिमा गाथाबाट बुझ्नुहोस् कि महाराज दशरथले कौशल्या कैकेयी सुमित्रालाई कसरी सम्झाउँदै हुन्छ बुहारीहरूको बारेमा भने कि बदुलरी कने पर घर आए, रानी हो पर घरबाट आएका हुन्, अर्काको घरबाट आएका हुन्, आज आफ्नो घर भनेर। त यिनीहरूलाई जान्दैनन् केही पनि कुराहरू, हाम्रो घरको संस्कारको बारेमा थाहा छैन, रीतिरिवाजको परम्पराको बारेमा थाहा छैन। त यिनीहरूलाई सबै कुरा तिमीहरूले सिकाउने र यिनीहरूलाई तिमीहरूले राख कसरी त बुहारीहरूलाई भने कि राखे हो नयन पलक के नाइ। यो आँखाको परेलाले यो आँखाको जसरी रक्षा गर्छ नि, जसरी आँखाको परेलाले यो नानीहरूलाई चाहिँ बचाएर राखेको छ नि, हो त्यसै गरेर तिमीहरूले यो आँखाको नानीलाई राखे जस्तै गरेर बुहारीहरूलाई आफ्नो छत्र छायामा राख। यो होइन कि हामी सासौँ भनेर शासन गरेर दबाउन खोज्ने होइन, यति माया गर, परेलाले आँखालाई जति माया गर्छ। बस हरेक घरमा यदि सासूले त्यसो गर्न सक्नु अनि बुहारीले सीताले जस्तै सासूहरूप्रति आदर गर्नु हो भने त्यो घरमा खुसी, आनन्द, उमङ्ग कतै खोज्न जानु पर्दै पर्दैन।